हेलो साथीहरू, म तपाईहरुलाई फेरि पनि एक्सेलको नयाँ सेल्सको रिपोर्ट निकाल्नलाई सिकाउन गइरहेको छु। सेल्सको रिपोर्ट निकाल्दाखेरि म तपाईहरुलाई तीनटा फर्मुलाहरू, मिड फंक्सन, त्यसपछि मिड फंक्सन, if function र तपाईको के भन्छ समिफको फंक्सन, तीनटा फंक्सन लगाएर महिनावारी सेल्स कसरी निकाल्ने भनेर म देखाउन गइरहेको छु। जस्तो मसँग श्रावणदेखिको चैतसम्मको सेल्सको रिपोर्ट छ, तर यो मलाई महिना महिनामा कुन कुन पार्टीको कति कतिको भनेर निकाल्नु पर्यो भने कसरी निकाल्ने त भनेर म तपाईहरुलाई तीनटा फर्मुला, मिड फंक्सन, त्यसपछि समिफको फंक्सन र if function, तीनटा फंक्सन लगाएर म देखाउन गइरहेको छु। जस्तो सृष्टि बुक्सको श्रावणमा कति, भदौमा कति भनेर कसरी निकाल्ने त भन्दाखेरि, जस्तो यहाँबाट त यसरी हामीले सिङ्गल सिङ्गल गरेर त हेर्नलाई हामीलाई गाह्रो हुन्छ। सृष्टि बुक्सको जस्तो श्रावणमा हेर्नुभयो भने श्रावण भनेको यो भयो, श्रावणमा उसको 140, भदौमा कति, असोजमा कति भनेर निकाल्नु पर्यो भने कसरी निकाल्ने त भन्दाखेरि समिफको फर्मुला लगाउने। समिफको फर्मुला लगाउँदाखेरि जस्तो समिफ्सको फर्मुला लगाउने, यो समिफ्सको फर्मुला लगाउँदाखेरि पहिला सुरुमा म के गर्छु भन्दाखेरि यो बिचको भ्यालु भनेको के हो, महिना। यदि यो महिनालाई मैले छुट्याएँ भने यो महिना अनुसारले मैले निकाल्न सकिहाल्छु। अब यो म महिनालाई पहिला निकाल्नका लागि के गर्छु, मिड फङ्सनबाट महिनालाई निकाल्छु। जस्तो महिना निकाल्नका लागि मिड फङ्सनबाट म महिना निकाल्छु। यो कमा 5 कमा 2 ब्राकेट क्लोज हो, 4 भनेको श्रावणको महिना भयो। अब यो श्रावणको महिना भयो हैन, यो 4 भए पनि यसले के गर्छ भन्दाखेरि यो फङ्सन मैले यहाँ लगाउँदाखेरि यो 0 4 भएकोले गर्दाखेरि यसले भ्यालु देखाउँदैन। यसलाई भ्यालु देखाउनलाई मैले के गरिदिन्छु भन्दाखेरि यसैमा 0 जोडिदिन्छु। त्यसले गर्दाखेरि 1 2 3 4 को भ्यालु यसले अब देखाउँछ। 4 महिना आयो, 4 महिना भनेको श्रावण। अब म के गर्छु त भनेको 1 महिना भनेको वैशाख, 2 भनेको जेठ, 3 भनेको असार, 4 भनेको श्रावण भनेर पहिला म निकाल्छु। त्यो चाहिँ if function लगाएर म यहाँबाट निकाल्छु। के गर्छु, इफ यो इक्वल टु 1 भयो भने म वैशाख भनिदिन्छु हो। फेरि if C2 equal to 2 भयो भने म यसलाई के भनिदिन्छु, ज्येष्ठ भनिदिन्छु हो। कमा if C2 equal to 3 भयो भने म यसलाई असार भनिदिन्छु हो। फेरि if C2 equal to 4 भयो भने म यसलाई श्रावण भनिदिन्छु हो। कमा फेरि if C2 equal to 5 भयो भने 5 भनेको भाद्र महिना भनिदिन्छु हो। फेरि C2 इक्वल टु 6 भयो भने असोज भनिदिन्छु हो। फेरि C2 equal to 7 भयो भने म कार्तिक भनिदिन्छु हो। फेरि इफ यहाँ मैले if function लगाइन, if C2 भयो भने कार्तिक। अब if C2 बराबर 8 भयो भने म के भनिदिन्छु, मङ्सिर भनिदिन्छु हो। त्यसपछि फेरि if C2 बराबर 9 भयो भने म यसलाई के भनिदिन्छु, पुस।